ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। विवाह पञ्चमीको यो पावन दिनमा श्री रामचन्द्र भगवान र सीता माताको जुन जन्म, त्यस्तै गरेर उहाँहरूको विवाहको प्रसङ्ग सहितको यस कथाको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा सीताराम भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ विवाह पञ्चमी कथा। धेरै धेरै समय पहिलेको कुरा हो। मिथिला नाम गरेको एउटा अत्यन्तै सुन्दर नगरी थियो, सुन्दर राज्य थियो। त्यस राज्यमा राजाका रूपमा जनक रहनु भएको थियो। उहाँ आफूले आफ्ना प्रजालाई दिएको न्यायका कारणले गर्दा नि धर्म त्यस्तै गरेर शास्त्रको अध्ययन प्रतिको परायणताका लागि प्रसिद्ध हुनुहुन्थ्यो। सम्पूर्ण प्रकारको ऐश्वर्य प्राप्त गरे पनि, त्यस्तै गरेर धेरै धन धेरै इज्जत प्राप्त गरे पनि उहाँका जीवनमा एउटा ठुलो अभाव थियो। त्यो अभाव थियो एउटा सन्तानको। उहाँले आफ्नी रानीसँग मिलेर सन्तानको अभाव हटाउनका लागि विभिन्न यज्ञहरू गर्नुभयो, विभिन्न तपस्याहरू पनि गर्नुभयो, तर तपस्या फलीभूत हुन सकेन। एकपटक सद्गुरुदेवको सुझाव अनुसार गरिएको यज्ञका क्रममा त्यही यज्ञकै अङ्गस्वरूप राजा जनकले खेतमा हलो जोतिरहनु भएको थियो। अचानक हलोले जमिनमा गाडिएको एउटा सुनको सन्दुक भेट्टायो। जब त्यो सन्दुक अथवा बाकसलाई खोलियो, त्यहाँनिर एउटी सुन्दर बालिका हाँसिरहनु भएको थियो। अत्यन्तै सुन्दर बालिका आफ्ना सम्पूर्ण दशै दिशाहरूलाई प्रज्वलित बनाएर मुस्कुराइरहनु भएको थियो। राजा जनकले उहाँलाई पृथ्वी माताको वरदान मान्दै छोरीका रूपमा ग्रहण गर्नुभयो। उहाँलाई सीता नाम दिनुभयो। ती सीता जमिनमा हलोले जोत्दै गर्दा निस्किएको कारणले गर्दा जमिनको गर्भबाट उत्पन्न भएका कारणले सीता हुनुभयो। सीताको आगमनले मिथिलामा खुसीको ठूलो लहर लिएर आयो। उहाँ सानैदेखि अत्यन्तै असाधारण हुनुहुन्थ्यो। शुक्ल पक्षका चन्द्रमा जसरी बढ्दै बढ्दै जान्छन् त्यसरी नै सीता पनि बढ्दै बढ्दै जानुभयो। उहाँको सुन्दरताले मात्रै होइन, उहाँभित्रको ज्ञान, धैर्य र करुणाले सबै सबैलाई प्रभावित पार्दै पार्दै लग्यो। उहाँले आफ्नो बाल्यकाल मिथिलाको त्यो भव्य दरबारमा बिताउनुभयो। त्यहाँ आफ्ना कुलका गुरुहरू तथा अत्यन्तै विद्वान आफ्नै पिताका माध्यमबाट पनि विभिन्न शास्त्रहरूको अध्ययन गर्नुभयो। उहाँ अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। आफ्ना पिताजीको भगवानको पूजनका लागि अथवा अन्य समयमा आवश्यक गर्नुपर्ने सहयोग गर्नुहुन्थ्यो। एकपटक उहाँले आफ्ना पिताले भगवानको पूजा गर्ने ठाउँ सफा गर्न लाग्दा त्यहाँ शिव धनुषलाई देख्नुभयो र त्यो शिव धनुषलाई उठाएर पर राखेर त्यहाँ लिपपोत गरिदिनुभयो। यो जुन धनुष रहेको थियो त्यो भगवान शिवले राजा जनकका पुर्खालाई उपहार स्वरूप दिनुभएको थियो। यो यति धेरै गरुङ्गो थियो कि दरबारका बलवान बलवान व्यक्तिहरूले समेत यसलाई उठाएर पर राख्ने त धेरै परको कुरा, हल्लाउन पनि सक्दैनथे। सीताको यो अतुलनीय सामर्थ्य र यो आश्चर्यजनक कार्य देखेर राजा जनक अत्यन्तै चकित हुनुभयो। उहाँले मनमा नै सोच्नुभयो, मैले मेरी छोरीलाई साधारण तरिकाले प्राप्त गरेको पनि थिइनँ र आज यो थाहा भइरहेको छ कि यी बालिका साधारण होइनन्। त्यसै कारणले गर्दा उनको लोकमा ठुलो ख्याति हुनेछ। म धन्य भएँ।
उनको विवाह गर्ने समय हुँदैछ। उनको विवाह पनि केवल असाधारण व्यक्तिसँग हुनुपर्दछ, उनकै लायकको व्यक्तिसँग हुनुपर्दछ। त्यो मैले अवश्य पनि व्यवस्थापन गर्नेछु। सीता बढ्दै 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 जानुभयो। बढ्दै जाँदै गर्दा राजा जनकले घोषणा गर्नुभयो कि उनको विवाह केवल त्यही व्यक्तिसँग हुनेछ जसले शिव धनुषलाई उठाएर त्यसमा तार लगाउन सक्नेछ। यो घोषणा देशभरि फैलियो, विश्वभरि फैलँदै गयो। यसै बीचका समयमा अयोध्याका जुन ठुला सम्राट राजा दशरथका चार पुत्रहरू राम, लक्ष्मण, भरत र शत्रुघ्न आफ्ना गुरुदेव विश्वामित्रसँग शिक्षा लिइरहनु भएको थियो। राम र लक्ष्मण आफ्ना साहस, भक्ति र विनम्रताका लागि चारैतिर प्रख्यात हुनुभएको थियो। उहाँहरूले गरेको गुरु सेवाले, सन्त सेवाले पनि उहाँहरू प्रख्यात हुनुहुन्थ्यो। एक दिन गुरु विश्वामित्रले राम र लक्ष्मणलाई जङ्गलमा आफ्नो साथैमा लैजानुभयो, जहाँ उहाँहरूले राक्षसहरूको आतंकबाट ऋषिहरूलाई बचाउन सहयोग गर्नुभयो। यसै क्रममा आफ्ना गुरुका साथमा राम र लक्ष्मण पनि मिथिलातर्फ लाग्नुभयो। मिथिलामा पुग्दा रामले पहिलो पटक सीतालाई देख्नुभयो। सीता एउटा बगैँचामा आफ्ना सखीहरूसँग विचरण गरिराख्नु भएको थियो। भगवान श्रीरामको नजर जब सीतासँग मिल्यो, उहाँ एक अर्काप्रति आकर्षित हुनुभयो। यो केवल बाह्य सुन्दरता थिएन, उहाँहरूको आत्माहरूले एक अर्कालाई चिनेको थियो अथवा साक्षात दर्शनले व्यक्त गरेका जुन पुरुष र शक्ति रहेका छन् ती दुवै एकाकार भएका थिए। सीता देवीले मनमा नै देवी पार्वतीलाई प्रार्थना गर्नुभयो, हे माता, मलाई यो दिव्य व्यक्तिसँग विवाह गर्ने अवसर दिनुहोस्। स्वयंवरका दिनमा मिथिलाको दरबारमा भारत वर्षभरिका सम्पूर्ण राजा तथा राजकुमारहरू जम्मा भए। सबैले त्यो शिवधनुष उठाएर जो माता सीता हुनुहुन्छ उहाँलाई आफ्नी श्रीमतीका रूपमा लैजाने प्रयत्न गर्न लागे, तर कसैले पनि त्यो धनुषलाई हल्लाउन सकेनन्। राजा जनक अत्यन्तै निराश हुँदै भन्नुभयो कि यो पृथ्वीमा कुनै पनि वीर रहेको छैन जसले मेरी छोरीको हातलाई जित्न सक्दछ। मेरी छोरीले यो धनुष उठाउन सक्दछिन्, तर कुनै पनि राजा, कुनै पनि राजकुमार, कुनै पनि पुरुषले यो किन गर्न सकेन? के यो क्षेत्र अहिले यति कमजोरहरूका साथमा रहेको छ र? गुरु विश्वामित्रले ती राजाका यी कुरा सुनेर भगवान श्री रामलाई अगाडि बढ्न आदेश दिनुभयो। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानले गुरुको आज्ञा पालन गर्दै शिव धनुषतिर अगाडि बढ्नुभयो। सम्पूर्ण दरबार मौन थियो। त्यहाँनिर ठुला ठुला राजा, शक्तिशाली राजकुमारहरू पनि थिए, तर एउटा ऋषिका पछि लागेर आएका जो शिष्य रहेका छन् उनी त्यसरी आएको देखेर सम्पूर्ण दरबार नै मौन भएको थियो। रामले त्यो धनुषलाई श्रद्धापूर्वक नमन गर्नुभयो, प्रणाम गर्नुभयो र सजिलै उठाउनुभयो। त्यसपछि उहाँले पहिलेको शर्त बमोजिम त्यहाँ ताँदो यानि कि तार लगाएर त्यो तारलाई तान्न लाग्नुभयो। त्यो तारलाई तान्न लाग्दै गर्दा धनुष दुई टुक्रा भयो। त्यो धनुष टुटेको आवाजले सम्पूर्ण मिथिलालाई नै गुन्जायमान बनाइदियो। यो जुन आवाज रहेको थियो यो रामको विजयको घोषणा मात्रै थिएन अथवा त्यो जुन स्वयंवर कार्य हुन लागिराखेको थियो त्यसको मङ्गलाचरण मात्रै थिएन, यो राम र सीताको दिव्य मिलनको सङ्केत पनि थियो। राजा जनक पनि अत्यन्तै प्रसन्न हुनुभयो। उहाँले सम्पूर्ण ती राजाहरू, राजकुमार तथा सम्पूर्ण लोकका अगाडि भगवान श्री रामचन्द्रलाई सीताको योग्य वरको घोषणा गर्नुभयो।
अयोध्याका राजा दशरथलाई पनि यो शुभ खबर पठाइयो। दशरथ आफ्ना छोराहरूले ठुलो स्वयंवर सभामा विजय गरेको सुनेर गर्वले भरिनुभयो। उहाँ सम्पूर्ण परिवार सहित भएर मिथिलामा आउनुभयो। अर्को शब्दमा भन्नुपर्दा जन्ती लिएर आउनुभयो। मिथिलामा भव्य विवाहको समारोह आयोजना गरियो। त्यहाँ रामको मात्रै विवाह भएन, रामका साथमा सीताको विवाह भयो। त्यस्तै गरेर लक्ष्मण र उर्मिला, भरत र माण्डवी, शत्रुघ्न र श्रुतकीर्तिको पनि विवाह गराएर विवाहको उत्सव मनाइयो। विवाह पञ्चमी भयो। विवाहका दिन सम्पूर्ण मिथिला झिलिमिली बत्तीहरू, फूल र सङ्गीतले सजिएको थियो। यस्तो लाग्दथ्यो सम्पूर्ण संसार नै सुखै सुखमा रमाइरहेको छ। जनकपुरका गल्लीहरूमा भजन र कीर्तनहरू गुन्जिरहेका थिए। सीता रामका लागि जय जयकार चलिरहेका थिए। त्यो जनकपुरवासीहरूले यो विवाहलाई आफ्नै जीवनको सबैभन्दा ठुलो उत्सवका रूपमा मनाए। विवाहपछि भगवान श्री राम र सीता पनि अयोध्यातर्फ फर्कनुभयो। उहाँहरूको जीवनले आदर्श जोडीको परिभाषा दियो। जसरी यस जीवनमा सम्पूर्ण प्रकारका दुःखहरू रहेका छन्, सङ्घर्षहरू रहेका छन्, त्यसरी ती सङ्घर्षहरू उहाँहरूले पनि भोग्नुभयो। उहाँका जीवनमा पनि धेरै घटना भए। राजा रामचन्द्र बन्नुपर्ने समयमा वनवास जानु पर्यो। वनवास जाँदा पनि सीता माता सहजै जानुभयो। त्यस्तै गरेर जङ्गलमा पनि सुख भएन, रावणले हरण गरेर लग्यो। रावणले हरण गरेर लगिसकेपछि फेरि विभिन्न प्रकारका रामायणका युद्धहरू भए। हनुमानको सहायतामा श्री रामचन्द्रले सीता मातालाई लिएर आउनुभयो। तर फेरि लोकले विभिन्न प्रश्न गरे। त्यो विभिन्न प्रश्न गरिसकेपछि माता सीताले दुःखको अग्नि परीक्षा दिनु पर्यो। त्यस्तो परीक्षामा पनि उहाँलाई कुनै कलङ्क नलागे तापनि उहाँले दरबारका सम्पूर्ण सुखहरूलाई कुनै बेला त्याग गरिदिनुभयो। यता राम सीताका यादले तडपनुभयो, उता माता सीताले लवकुशलाई जन्म दिएर जुन परम शक्तिशालीहरू पुत्र उत्पन्न गरेर उनैका मुखबाट जुन सीतारामको भव्य कथा रहेको छ, त्यो दशरथ राजाका पुत्रको जुन रामचन्द्रको महल थियो त्यही दरबारमा गएर सुनाउन लगाउनुभयो। त्यसपछि जगतजननी सीता माता जो पृथ्वीबाट निस्कनु भएको थियो अन्तमा पृथ्वीमै गएर मिल्नुभयो। त्यस्तै गरेर सीता माताको त्यो अवस्था बुझिसकेपछि भगवान श्री रामचन्द्र र लक्ष्मणले पनि आफूले जुन अवतार धारण गर्दै गर्दाका नारायण र शेष रूप हुन् तिनै रूप लिएर नदीमा प्रवेश गर्नुभयो, समुद्रमा प्रवेश गर्नुभयो। यसरी यो विवाह पञ्चमीको दिन भनेको अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। यो दिन भनेको सीता र राम रूपी जुन परम शक्तिहरू रहेका छन् उनीहरूको एकाकार भएको दिवस रहेको छ। जस जसले पनि यस दिवसमा भक्तिभावपूर्वक भगवान श्री रामचन्द्र र जगतजननी सीता माताको आराधना गर्दछन् उनीहरूले सम्पूर्ण सुख सौभाग्य असल जीवनलाई प्राप्त गर्दछन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले आजको यो विवाह पञ्चमी विशेष सानो श्रृङ्खलालाई यहीँ समापन गरेका छौँ। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान र जगतजननी माता जानकीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।